सिडिओ नेटवर्क हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म विजय ब्लोनबाट न्यानो अभिवादन, हार्दिक स्वागत, साथै सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। आजको त्यस्ता विभूतिको विषय लिएर तपाईहरूको समक्षमा उपस्थित छु, जुन विभूतिले नेपाली साहित्यलाई माथि उचाल्नुमा धेरै निकै फड्को मार्नमा, वात्तै उचाल्नुमा जुन सहयोग पुर्याउनु भयो, त्यस्ता विभूति अरू कोही नभएर उनी हुन् आदिकवि भानुभक्त आचार्य। र उनै आदिकवि भानुभक्त आचार्यको विषयमा तपाईहरूलाई आज केही जानकारी, केही चर्चा र केही मन्तव्य राख्न म चाहन्छु। र 13 जुलाई अर्थात् 29 असार हाम्रो नेपालीहरूको निम्ति अथवा गोर्खाली भनौँ हामी, गोर्खाली जातिकै निम्ति एउटा दसैँ तिहार जस्तै एउटा पर्वको रूपमा हामी भानु जयन्ती मनाउने गर्छौँ। अनि यो खालि हाम्रो मात्र भारत देशमा अर्थात् हाम्रो भारतमा मात्रै होइन, प्राय जहाँ पनि नेपालीहरू छन्, नेपाल त भयो भयो, सँगसँगै बर्मा, भुटान, अमेरिकातिर पनि अनि अन्य विश्वतिर पनि, अन्य विश्वको विभिन्न भागमा पनि आज नेपाली साहित्य अनि नेपाली भाषा अनि नेपाली भानुभक्तबारे चर्चा गरेको हामी सुन्छौँ। र आज उहाँकै विलक्षण लेखनीको आभाद्वारा जुन हाम्रो साहित्यलाई एउटा प्रज्वलित तुल्याउनु भयो, उनी त्यस्ता साहित्यिक, त्यस्ता आदिकवि, त्यस्ता महारथी नै भनौँ, जसको लेखनीद्वारा हाम्रो जसरी तपाईहरू सबैलाई जानकारी भएको हो कि सूर्यको किरणले हामीलाई दिनमा उज्यालो दिन्छ, तर हाम्रा भानुभक्त आचार्य यस्ता स्थायी प्रकाशपुञ्ज हुन् जसले दिनमा मात्र होइन अँध्यारोमा पनि उज्यालो बनाइदिन्छ, अँध्यारोमा पनि आलोकित पारिदिन्छ। त्यस्ता विभूति जसको जन्म म कहिले भएको थियो, के के कृति लेखे, त्यो बारे पनि म आज चर्चा गर्न चाहन्न र विशेष उहाँको महत्व बारे मात्रै म चर्चा गर्न चाहन्छु। र यति भन्न चाहन्छु, नेपालको एउटा 200 वर्षभन्दा अघि नेपालको एउटा दुर्गम जिल्लामा, गाउँमा, एउटा ब्राह्मण परिवारमा जन्मिनुभएका हाम्रा आदिकवि भानुभक्त आचार्य, जसको आज नाम हाम्रा नेपालीहरूमा कोही छैन होला उहाँको नाम नसुन्ने। सायद तपाईहरूले सुन्नुभएकै छ। म एउटा कुरा त्यसमा भन्न चाहन्छु कि त्यो अँध्यारो समयबाट, त्यो एउटा अज्ञानताको संसारबाट एउटा ज्ञानको संसारमा, अर्थात् यो उज्यालोतर्फ ल्याउने, साहित्यको घडेरी बसाउने त्यस्ता साहित्यिक महारथी चाहिँ हाम्रा आदिकवि भानुभक्त आचार्य हुन्। र उहाँको यो जन्म जयन्ती खालि मात्र केवल यो 13 जुलाई अथवा 29 असार होइन, हामी पर्वकै रूपमा मनाउँछौँ। हामी विशेष नेपालीहरू, विशेष हामी भारतीय नेपालीहरू त झन् पर्वकै रूपमा मनाउँछौँ, सबैलाई जानकारी भएकै हो। र यसपल्ट महामारीको कारण हाम्रोमा रिपोर्ट सिडिओलाई प्राप्त भएको छ कि धेरै संस्थाहरूले सानो रूपमा एउटा शारीरिक दूरत्व अथवा सामाजिक दूरत्व पालन गर्दै मनाउनु भएका, कति साहित्यकारले आफ्नै घरमा मनाइएका, तर पनि हाम्रा आदिकवि भानुभक्तलाई, हाम्रा आदरणीय स्थायी प्रकाश पुञ्जलाई सम्झने काम, स्मरण गर्ने काम, श्रद्धाभाव जनाउने काम, श्रद्धाञ्जली चढाउने काम भने यो महामारीले पनि रोक्न सकेन। यो अति नै महत्त्वपूर्ण कुरा हो। अनि यसमा हामीलाई अत्यन्त खुसी लागेको कुरो पनि हो कि हामी हाम्रो भाषाप्रति, हाम्रो साहित्यप्रति, हाम्रो भानुभक्तले देखाउनु भएको बाटोलाई अवलम्बन गरेर, आत्मसात गरेर हिँडिरहेको रहेछौँ भन्ने पनि साक्षात प्रमाण यसपल्टको यो जुन प्रतिकूल परिस्थितिमा पनि जसरी भए पनि हाम्रा सङ्घ संस्थाहरूले, हाम्रा विद्यालयहरूले, यहाँसम्म कि नेपाली विद्यालय मात्र होइन अङ्ग्रेजी विद्यालयहरूले पनि जुन प्रकारले मनाए त्यो साँच्चै सराहनीय, साँच्चै प्रशंसनीय कदम अथवा यसलाई साँच्चै एउटा ठुलो एउटा उहाँको योगदानलाई स्मरण गरिएको भन्ने हामीलाई महसुस भएको छ। र यो उहाँले जुन रामायणलाई वाल्मीकिद्वारा संस्कृतमा लेखेको रामायणलाई अनुष्टुप छन्दमा लेखिएको, अनुष्टुप छन्द एउटा सरल छन्द भनिन्छ, तर शार्दूलविक्रीडित छन्दमा उहाँले जुन रामायण अनुवाद गर्नुभयो, अनुदित गर्नुभयो, त्यो खालि अनुवाद होइन, हाम्रो त्यसमा आफ्नोपन छ, आफ्नो त छ, स्वात्त छ, अनि त्यहाँ मौलिकता छ। त्यति मात्र होइन, शब्द सौन्दर्य छ। यस्ता जुन रामायण उहाँले अनुवाद गर्नुभयो त्यहीँबाट हाम्रो साहित्यिक यात्रा सुरु भयो। अनि त्यो साहित्यिक यात्रा नै आज फैलिँदै फैलिँदै त्यही बाटो फराकिलो फराकिलो हुँदै त्यही गोरेटो विस्तृत विस्तृत बन्दै आज विश्वसम्म पुग्न सम्भव भएको। र आदिकवि भानुभक्त आचार्यको जुन योगदान छ इतिहासमा, साहित्यिक पक्षमा, साहित्यिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, त्यो साँच्चै नै एउटा अतुलनीय योगदान। त्यो योगदानलाई कसैसँग पनि तुलना गर्न सकिँदैन। र आज जुन हाम्रो भारतीय नेपालीहरूको सन्दर्भमा कुरा गर्नु हो भने अझै भानुभक्तलाई धेरै समय अघि नेपालले एउटा डल्लै राष्ट्रले चिन्नुभन्दा अघि पनि, स्वतन्त्रको समय त्योभन्दा अघि नै हाम्रा साहित्यिक पूर्वजहरूले, अग्रजहरूले त्यसलाई महत्त्वलाई, त्यो महत्त्वलाई सम्झेर भानुभक्त आचार्यको योगदानलाई, साहित्यिक योगदानलाई सम्झेर दार्जिलिङमा, हाम्रो दार्जिलिङमा उहाँको जन्म जयन्ती, उहाँको शालिग स्थापना गर्ने काम, क्रिया कार्य सुरु गर्यो। अनि यसले सबभन्दा ठुलो काम त के भयो भने हामी सबै नेपालीहरू एक अर्कामा एउटा एउटा मनहरू, एउटा मनको मिलन भयो, आत्माको मिलन भयो, हाम्रो भावनाको मिलन भयो, भावात्मक मेल भयो, भावात्मक एकाइ भयो। योभन्दा ठुलो अर्को के हुन सक्छ र? भानुभक्तले अरू धेरै फुटकर कविताहरू पनि लेखे, त्यो बारे पनि म आज उहाँको कृतित्वबारे पनि, कृतिबारे पनि बेसी चर्चा गर्न चाहन्न। र हाम्रो भारतीय सन्दर्भमा चाहिँ विशेष गरी उहाँको जन्म जयन्ती मनाएर जसरी सबैजना भेला भएर एक ठाउँमा जमघट भएर हाम्रो भाषा, साहित्य, संस्कृति उहाँलाई आधार राखेर भानुभक्त आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाएर हाम्रो विभिन्न जुन साहित्यको कुरा, संस्कृतिको कुरालाई निफन्ने अनि त्यसलाई प्रगतितर्फ बढाउने, त्यसलाई माथि उचाल्ने जुन साहित्यकारहरू, साहित्यिक अनुरागीहरू अनि सँगसँगै सम्पूर्ण जनमानसहरू भेला हुन्छन्, त्यो साँच्चै नै भारतले, हाम्रो देशले अथवा हाम्रो देशमा बस्ने हाम्रा नेपाली गोर्खालीहरूले जुन भानुभक्तलाई स्मरण गरेर जुन एकबद्ध भएर एउटा सूत्रमा बाँधिएर काम गरिराखेका थिए अनि गरिराखेका छन् र भविष्यमा पनि गरिरहनेछन्, त्योभन्दा ठुलो काम अर्को हुन सक्दैन। र म यहाँ एउटा सूक्ति भन्न चाहन्छु। हाम्रा चाणक्यले भनेका छन्, फुलको वासना अथवा फुलको सुवासना वायुको अर्थात् हावाको जुन दिशा बहन्छ त्यही दिशा मात्रै बहन्छ अरे। तर एकजना असल व्यक्तिको, एकजना असल साहित्यकारको जुन ग्रन्थको सुवासना छ, जुन ग्रन्थको जुन एउटा वासना छ, मगमग वासना छ, त्यो चाहिँ विश्वभरि चारैतिरै चारै दिशातिर फैलिन्छ अरे। र यो चारै दिशातिर फैलेको काम गर्ने हाम्रा यस्ता विभूति चाहिँ हाम्रा भानुभक्त आचार्य हुन्। र तपाईँहरूलाई यो मात्र 13 जुलाई अथवा 29 असार मात्र होइन, हामीले उहाँलाई सबै दिनै हामीलाई सम्झनु, स्मरण गरेर आफ्नो जुन त्यो अन्धकारमा युगमा पनि उहाँले जुन एउटा साहित्यको माध्यमद्वारा जुन नेपालीलाई, एउटा नेपाली सम्पूर्ण जातिलाई, समग्र जातिलाई, समग्र साहित्यलाई एउटा श्रीवृद्धि गर्ने, एउटा उन्नतिको गोरेटोमा पुर्याउने जुन पाइला चाल्नुभयो, कदम चाल्नुभयो, पहल चाल्नुभयो, त्यो स्मरण हामीले आजको एक दिन मात्र होइन, हामीले सधैँ गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। हामी सिडिओ महसुस गर्छौँ, त्यो सिडिओ च्यानल महसुस गर्छौँ र हामी हाम्रो नेपाली हामी भन्छौँ, त्यसै कारण कि भाषा बासे जाति बाँच्छन् भन्ने कुराहरू गर्छौँ। अनि त्यो हाम्रो भारतले, हाम्रो दार्जिलिङले, हाम्रो सिक्किमले, हाम्रा आसामले, देहरादुनले, जे पनि होस्, हाम्रो भारतका विभिन्न भागले जुन एउटा बाटो देखाए, जुन बाटोमा अग्रसर भए, त्यो पछिबाट नेपालले पनि त्यसलाई स्वीकारे। नेपालमा पनि आदिकवि भानुभक्तको जन्म-जयन्ती मनाउन थाले, विश्वको विभिन्न ठाउँमा पनि मनाए। त्यसै कारणले होला हाम्रा बालकृष्ण सम जस्ता महान नाटककारले एकपल्ट भन्नु भएको थियो, what Darjeeling thinks, Nepal thinks tomorrow. आज दार्जिलिङले जे सोध्छ भोलि मात्र नेपालले सोध्छ भन्ने कुरा भनेको थियो। सायद दार्जिलिङको यस्तै एक सूत्रमा बाँधिएर विभिन्न कुनै जात भात नराखेर, कुनै उच्च निच जातहरू नराखेर सबै भेला भएर जुन एक सूत्रमा बाँधिएर एकताको पाठ पढाएर जुन कार्य गर्ने, भानुभक्तलाई स्मरण गरेर जुन कार्य गर्ने क्रम छ, त्यो एउटा एकताबद्धको युद्धको कारणले, एकताबद्ध भएर सङ्घर्ष गरिएको कारणलाई एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्छ कि 1961मा, अर्थात् 1961 सालमा भनौँ कि नेपाली भाषालाई पश्चिम बङ्गाल राज्य अथवा पश्चिम बङ्गाल राज्यमा दोस्रो आधिकारिक भाषाको रूपमा, अफिसियल ल्याङ्ग्वेजको रूपमा मानिलिएको थियो। अनि यही सङ्घर्ष क्रमगत चलेर चलेर 36 वर्षपछि 1992 सालमा फेरि हाम्रो नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त हुने सौभाग्य पायो। यो सबै कुरा हाम्रो एकताबद्धको, भाषाप्रतिको प्रेमको, साहित्यप्रतिको प्रेमको, हामी एकता भएर पाठ पढाएको र अझै पनि तर हामीलाई यस क्रमलाई अघि लानुपर्ने हामी महसुस गर्छौँ। जस्तो एउटा कुरा मलाई भन्न मन लाग्यो यसमा, सो कुरा के हो भने अहिले अङ्ग्रेजी भाषाको प्रभाव चारैतिर बेसी देखिनु थाल्यो। त्यसका विभिन्न हुन त पक्षहरू छन् है, रोजगारको कुराहरू छन्, थुप्रै कुराहरू आएका छन्। तर हामीले एउटा कुरा सुझावको रूपमा पनि सिडिओ मार्फत सिडिओ च्यानल के भन्न चाहन्छ भने कि जस्तो कुनै पनि जस्तो अङ्ग्रेजी स्कुल होस्, हामीले एउटा पहाडका अङ्ग्रेजी स्कुलमा प्राय नेपाली एउटा भाषा लगाइएको हामी सुनेको, प्रत्येकमा एउटा पहिलो भाषा पत्रको रूपमा नेपाली भाषा पढाइन्छ, पठन पाठन हुन्छ। सिलगढी, डुवर्स, तराईतिर त झन् विशेष सरकारीमा त नेपाली माध्यम पनि छ, त्यो एउटा सर्व गर्वको कुरा पनि हो। अनि जति पनि अङ्ग्रेजी स्कुल छन् सिलगढीमा र अन्य ठाउँमा, हाम्रा दार्जिलिङ बाहेक अन्य ठाउँमा पनि है, सिक्किम बाहेक पनि अन्य ठाउँमा पनि अङ्ग्रेजी निजी विद्यालयहरू छन्। धेरै स्कुलले हाम्रा नेपाली मातृभाषालाई पठन पाठनको रूपमा सीबीएसईमा, आइसिएसई बोर्डमा राखिएको छ, अन्तर्भुक्त गरिएको छ। तर यहीँ पनि सिलगढीमा पनि मेरो अनुभव के छ भने कतिपय ठाउँमा, कतिपय स्कुलमा तर अझसम्म पनि यसको पठन पाठन अथवा यसलाई सञ्चालन गरिएको छैन। मातृभाषाको रूपमा हाम्रो नेपाली भाषालाई सञ्चालन गरिएको छैन। पठन पाठन नै यस्तो कुरा हो नेपाली भाषा, जसद्वारा हामीले हाम्रो भाषालाई जोगाउन सक्छौँ, समृद्धिशील बनाउन सक्छौँ। हाम्रा भाषा साधकहरूसँग, भाषा सर्जकहरूसँग, भाषा साधकहरूसँग, भाषा साहित्यिकहरूसँग उहाँलाई, नानीहरूलाई परिचय गराउन सक्छौँ। तर यदि त्यो सञ्चालन गरिएन भने, यदि त्यहाँ सुचारू रूपमा त्यसलाई पठन पाठन गरिएन भने, मातृभाषाको रूपमा नेपालीलाई, हाम्रो भाषालाई राख्नु सकिएन भने हाम्रो भाषा अझै पछि पर्नेछ। यो कुरालाई पनि हाम्रा सङ्घ संस्थाले ख्याल गर्नुपर्ने कुरा एउटा सुझावको रूपमा म राख्न चाहन्छु। र नेपाली भाषा अहिले जुन एउटा भारतको संविधानले जुन मर्यादा दिएको छ, त्यो साँच्चै प्रशंसनीय। अग्रजहरूले अनि खेलेका भूमिका अनि सँगसँगै हाम्रा जुन भानुभक्त आचार्यले जुन साहित्यलाई सिंचित गरिराख्नुभयो अनि त्यस पछाडि हाम्रा अग्रज साहित्यकारहरूले जुन यसलाई अघि लाने क्रम गरिरहनु भयो अनि गरिरहनु भएको छ। अनि यसप्रति आजका हाम्रा नव साहित्यकारहरूले पनि, भाषाप्रेमीहरूले पनि यसलाई जुन बढाउने क्रम गरिराखेका छन्। यसमा अझै एउटा मलाई भन्न मन लाग्छ कि हामीले हाम्रो पत्र पत्रिकाहरू जुन एउटा भाषाको एउटा भाव अभिव्यक्तिको एउटा ठुलो माध्यम हो, हामी जमघट हुने ठुलो भेटघाट हुने ठाउँ हो। अझै हामीले जति आफ्नो प्रयासमा, सङ्घ संस्थाको प्रयासमा अझ निकाल्ने अनि विशेष गरी हाम्रा विद्यार्थीगणमा यसलाई अझ परिचित गराउने यो आवश्यक छ भन्ने मलाई लाग्छ। र आज अङ्ग्रेजी भाषाको जुन एउटा प्रयोग, त्यति बेला त्यो समयमा जुन संस्कृत भाषाको जुन हिन्दी भाषाको जुन एउटा प्रभुत्व थियो, त्यसलाई हटाएर आदिकवि आचार्यले, भानुभक्त आचार्यले जुन एउटा नेपालीपन दिनुभयो, जुन मौलिकता दिनुभयो, त्यो योगदानलाई स्मरण गर्दै हाम्रो आजको दायित्व बोध, आजको उत्तरदायित्व के हुन्छ भन्ने कुरो हामीलाई लाग्छ। आज हाम्रो उत्तरदायित्व त्यही हुन्छ कि यसलाई अझ अघि लाने, अझ समृद्धिशील बनाउने, अझ कहीँ कहीँ ती कमजोरीहरू छ त्यसलाई हटाउने, हाम्रो भाषा साहित्यको योगदानप्रति अझ समय खर्चिने र यस भाषालाई विश्वमा त अहिले पुगिसकेको हाम्रो भाषा हो र अझ यसलाई समृद्धिशाली बनाउने हाम्रो एउटा उत्तरदायित्व र एउटा दायित्वबोध गर्ने एउटा भानुभक्तको जन्मदिवस स्मरण सभामा यो आवश्यक हामीलाई महसुस गर्न लागेको छ। र अन्तमा एउटा कुरा म भन्न, एउटा भनाइ ठुला साहित्यकार गेब्रियल मार्सिया मार्केसले भन्नुभएको एउटा भनाइलाई म राख्छु। उहाँले के भन्नुभएको छ भनेको छ भनेदेखिलाई, हामीलाई आमाले एकपल्ट मात्रै जन्म दिनुहुन्छ। हाम्रो आमाले हामीलाई अथवा मानिसलाई एकपल्ट मात्रै जन्म दिनुहुन्छ, तर हामीलाई जीवनले घरिघरि जन्मिने अवसर दिन्छ, घरिघरि जन्मिने मौका दिन्छ।
अर्थात् भन्नुको तात्पर्य के रह्यो भनेदेखिलाई हामीले हाम्रो भाषा साहित्यलाई, हाम्रो संस्कृतिलाई घरिघरि अझै विकासको ऊर्ध्वमुखी बनाउने, अझ प्रगति गराउने, अझ उचाइमा लाने त्यो मौका घरिघरि, त्यो अवसर घरिघरि दिइराखेको छ। अर्थात् भानुभक्तको, आदिकवि भानुभक्तको स्मरण दिवसमा, जन्म दिवसमा यो अवसर हो, यो एउटा मौका हो जसले हामीलाई अझ अघि अघि अग्रसर गराउने एउटा बोध गराउँछ। र त्यति भन्दै यस्ता महान विभूतिलाई फेरि एकपल्ट सिडिओको पक्षबाट श्रद्धाञ्जली, श्रद्धाभाव अर्पण गर्दै तपाईहरूलाई फेरि पनि कुनै विभूति लिएर फेरि उपस्थित हुनेछु। आजलाई यति भन्दै तपाईहरूबाट म विजय गुरुङ बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।